त्यस्ता ल्याङ्ग्राले राजीनामा दिए के हुन्छ, नदिए के हुन्छ?
प्रकाश ज्वाला।
राजीनामा भन्ने कुरा मागेर हुन्छ र भने, राजीनामा त स्वैच्छिक हो भने त लोकतन्त्र यस्तो हुन्छ त? हे गरिदियो, के गर्ने यस्तै हे गरिदियो। ल हेर्नुहोस्, माकुरी स्याकुरीका के हुन् त कुराहरू? सन्दीप लामिछाने के हो त समस्या? कतिचोटि बोलिसके के भयो त? त्यसकारण जवाबदेहिता भनेको त्यो हो। ए तो साला होना ही था, को हो को कहाँको एउटाले ल्याङ्ग्रा ल्याएर राखिदिएको हुन्छ, मान्छेलाई चासो नै हुँदैन। जनजातिको कोटा भन्यो, आफ्नो स्वास्नी अगाडि बढायो। एनआइसी एसिया ब्याङ्कको कुरा त निकालेको निकालेछ नि त दुर्गा परसाईले। त्यो होइन नि प्रश्न त, नैतिकता, विवेक, देश, जनता, पार्टी, क्रान्ति, परिवर्तन, यो हो नि त बाबु। किन दिएको छैन र मैले समाधान? राइट म्यान राइट प्लेस गर, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गर, कुरो सिद्धिहाल्छ नि त। राष्ट्रिय सभा भनेको चुनाव हारेको दुम्बा जाने ठाउँ हो र त्यो। यो प्रणाली जन्मजात महँगो छ। एक दिन हाउस चल्दा 10 लाख खर्च हुन्छ भनेको छ, त्यो पनि यिनीहरूले भने होइन, त्यो ज्ञानेन्द्र शाहीले भनेको। त्यो जेबी राई भन्नेलाई भगाएको नै यिनीहरूले भन्ने छ। प्रचण्डको त के कुरा गर्ने अब, प्रचण्डले त बिस्तारै अब चाहिँ जोरी खोज्ने प्रपञ्च खडा गरेर फिर्कौली हुनेतिर उनी लागिसकेका छ, त्यो कुरा प्रष्ट हो। अब फटा त यिनीहरू हुँदै हुन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यहाँले जीवनको झन्डै 4 दशक बिताउनु भएको क्षेत्र त्रिभुवन विश्वविद्यालयकै प्रसङ्गबाट आजको विषयवस्तुको उठान गरौँ। अलि अगाडि कोशीका मुख्यमन्त्रीले लास्ट सिटमा बस्ने म राजनीतिज्ञ भएँ, फर्स्ट बेन्चमा बस्नेहरू भन्ने कोणबाट एक किसिमको कटाक्ष, थर्ड बेन्च जस्तो कुरा थियो। अहिले भिसी नियुक्तिमा 78 अङ्कलाई पछि पारेर 76 अङ्कलाई अगाडि ल्याएको परिस्थिति छ। त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्तिमा देखिएको रस्साकसी र अन्तत देखिएको राजनीतिक नियुक्ति कसरी हेर्नुभयो डाक्टर साहब?
त्यो ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। मैले त सुरुमै भनेको थियो यही नै हुन्छ भनेर। केटाहरू हौसिए, कसैले चाहिँ त्यहाँ निवेदन हाले, कसैले यो चाहिँ वास्तवमा भागबन्डा हुन नदिने, राजनीतिभित्रबाट विश्वविद्यालयलाई झिक्ने, प्रचण्डको यो युगान्तकारी कदम इत्यादि रूपमा पनि बुझे। तर यो नियोजित थियो। भागबन्डा अन्तर्गत नै सेवा आयोगको अध्यक्षमा एउटा काङ्ग्रेसलाई उनीहरूले शेरबहादुरसँगको सहमतिमै पहिले नियुक्ति गरिसकेका थिए। त्यसपछि अब उनीहरूले भिसीमा माओवादीलाई लाने कुरा क्लियर कटै थियो। अब पूर्वाञ्चलमा मेरो विचारमा मधेसवादीलाई दिन्छन् होला होइन, रजिस्ट्रारमा काङ्ग्रेसलाई ल्याउँछन्। त्यस कारणले यो बुढो भैँसी जोत्ता जोत्ता गरेर थाकेको बुढो भैँसीलाई जसरी काठमाडौँमा ल्याएर काटेर भागबन्डा गरेर मुटु, कलेजो, खुट्टा, हाड, टाउको, सिङ गरेर चाहिँ यो मासु खानेहरूले खान्छन्, त्यसरी नै उनीहरूले चाहिँ देशका सङ्घ संस्थाहरूलाई, राष्ट्र ब्याङ्कलाई नै राजनीतिकरण गर्नेले विश्वविद्यालय छोड्दो हो भने त्यो नहुने कुरा। आजसम्म जे विवाद उपकुलपतिलाई लिएर नेपालको राजनीतिक जगतमा चले, अब ती अहिले आएर सिद्ध भए। अब हामी जस्ता मान्छे त प्रष्ट थियौँ, कुनै दिग्भ्रम पनि थिएन, केही पनि थिएन। होइन भने त हामी नै त्यसमा चाहिँ जोडिहाल्थ्यौँ, हामी नै प्रतिस्पर्धा गरिहाल्थ्यौँ नि। त्यो बेकारको कुरा थियो। किन यो समय उनीहरूले खर्च गरे त्यसमा मलाई अचम्म छ। जे परिणाम आयो त्यसमा मलाई केही पनि अचम्म छैन। एउटा कुरा मेरो चाहिँ माग पुरा भएकोमा मलाई आनन्द लागेको छ। त्यहाँ अहिले भिसी हुने पालो जनजातिको थियो र जनजातिभन्दा अरूले त्यो भिसीलाई कमान्डै गर्न सक्दैन अहिले, किनभने जनजातिमा अलिकति मुटु पनि हुन्छ। यो कुलमान, सन्दुक रुइत, यो महावीर पुन इत्यादिको दृष्टान्तको आधारमा उनीहरू मैले भने जस्तो सापेक्षतामा अलिकति निष्ठावान हुन् कि भन्ने पनि देखिएको छ। त्यो हिसाबले मेरो त माग पुरा भयो। अब म हुन्थिनँ, म नहुने बित्तिकै अलिकति जनताले अँ भन्ने खालको पात्र आइदियो भने त्यही नै मेरो माग थियो नि त अहिले त। त्यस कारण म चाहिँ प्रसन्न छु। नयाँ उपकुलपतिलाई म बधाई भन्न चाहन्छु। तर प्रचण्डको कुटिलता चाहिँ, कुटिलताको दिग्भ्रममा चाहिँ नपर्न भोलिको लागि। अब भोलि त के हुने भयो, अब त्यहाँ तिनजनाको नाम सिफारिस गर्ने पुरानै चलन हो, प्रतिस्पर्धाबाट आएका थिए होइन। अब दुईमा जाने बित्तिकै अब भोलिको तिनमा जान सक्ने भयो, फेरि नराम्रो परम्परा बस्यो नि त। त्यस कारणले यो त यस्तो मर्यो भन्दा पनि काल पस्यो भन्छ नि नेपाली समाजमा। अब भोलि के हुने त, जस्तो यिनले 2 नम्बर गरे, पछिकाले हिजो 1 2 भयो भने 2 3 हुँदैन, किन हुँदैन भन्छ, ऊ 3 नम्बरमा गइदिन्छ। गर्दा यो 1 2 3 को पनि वरीयता क्रमको पनि केही अर्थ भएन नि त। त्यस कारणले प्रचण्डको चाहिँ सुरुदेखि नै यसमा बेइमानी छ र कुटिल चालबाजी छ, जो चाहिँ जस्तो माकुनेसँग पनि मिलीभगतमै गरेको हो क्या।
माकुनेको एउटा ल्याङ्ग्रालाई 3 नम्बरमा लगेर राखिदिए, प्रचण्डको यसलाई 2 नम्बरमा लगेर राखिदिए, 1 नम्बरको चाहिँ वर्षमान पुनको ग्याङको पर्यो दुर्भाग्यले भन्ने छ। भनेपछि आफ्नै ग्याङलाई पनि नसहने प्रचण्डले सुरेन्द्र केसीलाई भिसी बनाउला नि त। म दिल्लीमा हुँदा देख्थेँ त्यहाँ अधिकांशको माग सुरेन्द्र केसी भन्ने नै थियो। मलाई अर्को गौरव के छ भने आखिर दुनियाँले त सुरेन्द्र केसी त्यहाँ भन्ने त नम्बर त मलाई नै दियो नि त, 1 नम्बर त मेरै हो नि त। जनताको तर्फबाट त राष्ट्रपति भए पनि मै हुँ, प्रधानमन्त्री भए पनि मै हुँ, भिसी भए पनि मै हुँ, राजदूत भए पनि मै हुँ। तर अब त्यहाँ कि व्यभिचार गर्नुपर्छ, कि नातेदारी हुनुपर्छ, कि पैसा बुझाउनुपर्छ, कि चाहिँ बाह्य शक्तिले चाहिँ इसारा गरिदिनुपर्छ। चौथो कारणले त नेपालमा कसैले कुनै पद पाउँदै पाउँदैन। यो चाहिँ म फेरि दोहोऱ्याउँछु। तर त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जो नियुक्ति भइराखेको छ त्यो पात्रको हकमा चाहिँ मलाई प्रसन्नता भएको छ। प्रवृत्तिको हक चाहिँ यथावत छ, अझ विकृत भएर आयो त्यसमा मलाई खेद छ।
जस्तो यो बिचमा देखिएका त्यो नाटक मञ्च नै हो, त्यो एउटा समिति, रिसर्च कमिटी भनौँ, ग्लोबल्ली ल्याउने भनौँ, म यो पटक विश्वविद्यालयमा यो केही नयाँ क्रान्ति भने प्रधानमन्त्रीले अनेकन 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 गरे, अन्तत ल्याएर ट्याक्क ट्याग लगाउने विषय।
त भयो त ल नयाँ, अनि भयो त ल केही नयाँपन आयो त।
यसमा त हजुरले पहिल्यै पनि भन्नुभएको थियो, तर यो नाटक मञ्चन किन गरिरहेछ?
यिनी चाहिँ अख्तियारमा भ्रष्टाचारको फाइल खेप्दै थिए अरे, एक त्यो भयो। दुई, अब माओवादीका खाटी लेबी तिर्ने नै भए होइन। तीन भइसकेका असफल भइसकेका व्यक्ति भए, अनेक विवादहरू टाउकामा छन्। अनि नयाँपन के आयो त त्यसमा? मलाई त कुनै किसिमको भ्रम नै थिएन। महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यसरी भिसी हुने नै होइन क्या। त्यसो भने भोलि मन्त्री कसरी हुने त? यो त राजनीतिक नियुक्ति हो नि त। त्यसमा विवेक पुगिदियोस्, त्यसले ग्राउन्ड रियालिटीलाई चाहिँ अपनाइदियोस्, त्यसको गरिमा बढोस् भन्नेमा मात्रै जनताको अपेक्षा हो नि त। अब अहिले अब जस्तो अहिले तपाईँ हेर्नुहोस् न ल, अब अहिले के भयो, यिनीहरूले के गर्यो भने यिनीहरूले यो गर्नाले लोकले चाहिँ के गर्यो भने यो प्रवृत्तिलाई उसले उपेक्षा गरिदियो। अहिले तपाईँ योजना आयोगको उपाध्यक्ष को छ भन्ने कुरा सायद तपाईँलाई मैले सोधेँ भन्नुहुन्छ, अहिले यो योजना आयोगको उपाध्यक्ष को छ भन्नु सक्नुहुन्छ? यस्तो भइदियो। किनभने ऊ कमान्डै को हो, को कहाँको एउटा ल्याङ्ग्रा ल्याएर राखिदिएको हुन्छ, मान्छेलाई चासो नै हुँदैन। अब मलाई सार्वजनिक ठाउँमा जाँदा मलाई नै गाह्रो हुन्छ। म 99% कार्यक्रमहरूमा मञ्चमा भइरहेको हुन्छु क्या। मेरो त केही हैसियत होइन नि यो समाजको कोणबाट हेर्दाखेरि त। यिनका जो महत्त्वपूर्ण लब्ध प्रतिष्ठित व्यक्तिहरू हुन्छन् तल भुइँमा परिराखेका हुन्छन्। केही गरी म भुइँमा परेँ भने पनि सम्बोधन गर्ने मान्छेले एक नम्बरमा म तल बसेको हुन्छु, मलाई नै उसले केन्द्रमा राख्छ, म नै लज्जित हुन्छु क्या। किनभने यो गलत भइरहेछ भन्ने कुरा जम्मैले थाहा पाइछ। कोही मन्त्री जस्तो प्रदीप गिरी मन्त्री भएनन्, उनी के त मन्त्रीभन्दा तल हुन् त। मोहनचन्द्र अधिकारी नेता भएनन्, कोमल ओलीभन्दा साना हुन् त। त्यही हो त कुरा। त्यसकारण समाज हाम्रो गुणग्राही नै रहेछ क्या। समाजले चाहिँ गुणलाई हेर्नुपर्छ। यिनीहरूले गलत गरे पनि, जस्तो म कहिले विश्वविद्यालयमा अधिकारी भइनँ नि त। अब के एकचोटि एउटा सशस्त्र प्रहरीले एउटा कार्यक्रममा मलाई पनि बोलाएको थियो। एउटा मान्छे आयो, अनि एउटा मान्छे परबाट आइसकेपछि त एउटा के कुनै अधिकारी थियो त्रिभुवन विश्वविद्यालय, म आफै त्रिभुवन विश्वविद्यालयमा छु, अर्को मान्छेले त्यो मान्छेसँग मलाई परिचय गराएर उहाँ विश्वविद्यालयको यो तहको अधिकारी हो भनेर परिचय गराइदियो। उनीहरू सङ्कोच एउटा कुनामा बसिरहेका हुन्छन्, किन उनीहरूको सामाजिक प्रतिष्ठा हुँदैन, हैसियत हुँदैन, प्रस्तुतिकरण हुँदैन, केही पनि हुँदैन नि त। अहिलेको भिसीको कुरा पनि त्यही हो नि त। यो सब गरेर भिसी त भए, भोलि उनलाई समाजमा एकदम गाह्रो हुन्छ, किन समाजले ओ नै गर्दैन। एक त माओवादी त्यसै पनि प्रतिरक्षामा छ, त्यसपछि यो विधिबाट आएपछि झन् चाहिँ विवादास्पद हुन पुग्छ। अब अख्तियारको फाइलको कुरा छ त, यो हिसाबले चाहिँ पदको गरिमा झन् तल गयो क्या।
अब यो भिसीसँग सम्बन्धित नाटक मञ्चनपछि डाक्टर साहब, अहिले सरकारसँग सम्बन्धित जुन खालको नाटक मञ्चनहरू भइरहेछ, प्रधानमन्त्रीले प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेटिसके पश्चात अहिले एमाले आक्रामक ढङ्गले सरकारका कतिपय मन्त्रीहरूको राजीनामा र सरकारका कार्यशैलीलाई लिएर प्रस्तुत भएको देखिन्छ। उनले संसदमा पनि एक किसिमको अवरोध सिर्जना गरेको देखिन्छ। एमाले सरकार विरुद्ध योजनाबद्ध रूपमा अहिले किन उत्रिँदैछ डाक्टर साहब, के देख्नुहुन्छ यसमा?
उसँग अरू केही नीतिगत कार्ययोजना भएन होला, यसले राजनीति अझ अस्थिर हुन्छ। राजनीतिलाई अस्थिर बनाउनु हुँदैन, राजनीतिलाई गिजोल्नु हुँदैन। नीतिमा छलफल गर्नुपर्छ, जनजीविकाका प्रश्नहरू अगाडि आउनुपर्छ। बाँकी यो राजीनामा ऊ राजीनामा भन्ने कुरा गौण हुन्छ। राजीनामाबाट के हुन्छ त? हिजो जनार्दनले राजीनामा दिए, के भयो त? त्यो नैतिकता भनेको त स्वैच्छिक कुरा हो। आफैले बुझेर राजीनामा दिए राम्रो, जस्तो सुदनले दिँदै दिन्न भने के भयो त? दिन्न म राजीनामा भने, त्यसो भने बेदुरामले पनि दिन्न भनिदिन्छ भोलि, त्यसले कुनै मूल्य निर्माण हुन्छ त भने? यो त खालि इतिहास रचनाको मात्रै क्षण होइन कि मूल्य रचनाको पनि क्षण हो क्या यो। यिनीहरूले इतिहास चाहिँ रचना गरे, तर यिनीहरूको मूल्य त बनेन नि त। यिनीहरूले 14 वर्ष जेल बसे, जनयुद्ध गरे, परिवर्तन ल्याए, इतिहास त बन्यो, तर यसको अन्तर्वस्तु खोइ त? उही नेपाल राष्ट्रको एकीकरण जस्तो क्या। भिन्न मतवाला के भन्छन् भने नेपाल राष्ट्रको भौगोलिक एकता चाहिँ भयो, तर आत्मगत एकता चाहिँ भएको छैन। जति तपाईँ भन्नुहोस् हाम्रो राष्ट्रको एकीकरण, नेपाल राष्ट्रियता फलानु भन्नुहोस्, अर्को पक्ष मान्दै मान्दैन। अर्को पक्षलाई मनाउने हो भने उसलाई चाहिँ मूल प्रवाहीकरण गर्न सक्नु पर्यो नि त। हामी जस्तो अहिले मैले विश्वविद्यालयमा भिसी हुने पालो जनजातिको भने नि, त्यो त्यस कारणले भनेको नि, जनजाति योग्य छ भनेर भनेकै होइन नि। जनजाति योग्य पनि छन्, तर योग्यताको आधारमा जनजातिलाई अगाडि बढाउने चलनै कहाँ छ र? त्यो त पटक्कै छैन। जनजातिको कोटा भन्यो, आफ्नो स्वास्नी अगाडि बढायो, त्यो सिस्टम छ। समावेशीयता भन्यो, समावेशमा को पर्यो त? त्यसकारण अहिले जनजातिको मुद्दा पनि बदनाम भयो, पहिचानको मुद्दा पनि बदनाम भयो, मधेसको मुद्दा पनि बदनाम भयो। अब पहिचान भन्थे होइन, कोशी प्रदेशमा बिस्तारै हरायो नि, त्यो खालि एमाले विरुद्ध मात्रै लक्षित थियो। एमाले सडकमा आयो, पहिचानको मुद्दा पनि मन लाग्छ अब त्यो किनारा लाग्यो। अब भनेपछि पहिचानको मुद्दा के भयो त अब आएर? त्यो स्वार्थको लागि जब विषय उठाइन्छ भनेदेखि त्यो लक्ष्यमा पुग्दै पुग्दैन। अहिलेको एमालेको कुरा पनि त्यही हो। राजीनामा भन्ने कुरा मागेर हुन्छ र भने, राजीनामा त स्वैच्छिक हो भने, यो बेकारको कुरा हो। मुद्दामा जानुपर्छ। जस्तो अहिले चक्रपथ विस्तारको योजना भन्ने कुरा छ, फ्लाइओभरको यो कहाँको भन्नु त, यो ग्वार्को त्यो फ्लाइओभर, त्यो डिपिआर नै गलत थियो भन्ने कुरा अब भइरहेछ।
ग्वारको
राजीनामा त तिनीहरूले पो दिनुपर्छ त। मेलम्चीको कुरा, अब मेलम्चीमा यो भ्रष्टाचारको कुरा, अब अहिले आएर फाइल उठाउने यो कस्तो कुरा हो? यो पो हो त मुद्दा त। त्यसो भने त सम्झी सम्झी बाडुली। एमाले जुन बेला चाहिँ पावरमा थियो, 51 सालको फाइल ओपन गर्यो भने के हुन्छ? अब कर्मचारीहरू मात्रै परे, कर्मचारीले मात्रै भ्रष्टाचार गरेको हो। ट्रेड युनियनवालाहरूलाई म भन्छु तिमीहरू जम्मै डामिँदैछौ, तिमीहरू के हेरेर बसेका छौ भने त्यो पनि बार्गेनिङ गरेर ब्ल्याकमेलिङ गरेर खाने संस्था रहेछ भन्ने कुरा प्रष्टै देखियो। यी पो हुन् त मुद्दाहरू त। अब अहिले सिम कार्डको कुरा आइरहेछ, त्यो भोलि आधार कार्डमा जाला कि भन्ने पनि छ। त्यो के हो त सिम कार्ड भनेको? सीमाङ्कनको कुरा अहिले पनि बाँकी छ, चुचे नक्साको कुरा बाँकी नै छ, मानसरोवर सडक चाहिँ भारतले बनाइसक्यो कि छैन? बेदुराम भूषालको राज त्यस्ता ल्याङ्ग्राले राजीनामा दिए के हुन्छ, नदिए के हुन्छ?
प्रकाश ज्वाला,
के हो त्यो? ए अझ अर्को प्रकाश ज्वाला ठिकै भन्नुभयो। अब अहिले मलाई चाहिँ बिहान फोन आइरहेको थियो, लामो फोन आइरहेको थियो यो सिराहाबाट, एउटा श्याम परदेशी भन्ने केटो थियो मेरो चिनेको, पर्यो यो मिटर ब्याजीमा, कान्तिपुरले ब्यानर न्युज बनाइदियो। अब 4 वर्ष जेल राखेर उसलाई सडकमा ल्याइसकेपछि अदालतले निर्दोष भनिदियो। अब यसरी मान्छे डाम्न पाइन्छ कि पाइँदैन? घरबारविहीन बनाइदियो। अब अहिले सरकारको यो मिटर ब्याज सम्बन्धी नीतिले गर्दाखेरि गाउँमा सरसापटको स्थिति छैन। अब वास्तविक मिटर ब्याजी भनेको नेपालमा ब्याङ्कहरू हुन्। घरबार लिलामको प्रपञ्चभन्दा परतिर ब्याङ्कले केही गर्दै गर्दैन। अब उनीहरूको ध्यान छ श्याम परदेशी। त्यही बेला मैले स्वयं त्यही बेला उसले रोइ कराई गरिरहेको थियो, ए रोइ कराई गरिरहेको छ है, के हो यसले गर्दा राम्रो हुँदैन, समाजमा अलिकति विखण्डन आउँछ, के हो भनेर मैले गृह सचिवसँगै फोन गरेँ। त्यो श्याम परदेशी भनेको त डाक्टर साहब तपाईँ निश्चिन्त हुनुहोस्, एक नम्बरको मिटर ब्याजी हो, ठग हो भनिदियो। अब गृह सचिवले भनेपछि मलाई हो भन्ने लाग्यो। अब 4 वर्षपछि अदालत के फैसला गर्छ, निज चाहिँ निर्दोष भएको हुनाले छोडी सम्पत्ति शुद्धिकरणको फाइल अगाडि बढाइदिनु। अनि तिम्रो कति छ त सम्पत्ति शुद्धिकरणको भनेर भन्दा मेरो जम्मा 4000 चाहिँ ब्यालेन्स छ, त्यो पनि सरकारले रोक्का गरिदिएको छ, हजुर बोलिदिनु पऱ्यो भन्छ। अवस्था चाहिँ यस्तो छ। अब भनेपछि कसलाई पत्याउने, यही मान्छे निष्ठावान भन्ने नै पो ग्यारेन्टी के भएर भर गर्ने हो नि। त्यसकारण पारदर्शिता चाहिन्छ। मैले भनेको कुरा यो हो। त्यो भयो भने मात्रै त्यो पारदर्शितामा विवेक प्रयोग गरिदियो भनेदेखि अनि बल्ल अनि मान्छेमा एउटा श्रद्धा बढ्छ, मान्छेले चिजलाई ओन गर्छ। व्यवस्थाको कुरा पनि त्यही हो, प्रणालीको कुरा पनि त्यही हो।
तर अब ध्यान त त्यतातिर रहेन डाक्टर साहब। देशको सबभन्दा ठुलो दल काङ्ग्रेस आफ्नो महासमिति जस्तो बैठकमा 84 सालका लागि चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने मूल मुद्दा बनाएर हिँड्छ। एमालेलाई अमुक मन्त्रीको राजीनामा चाहिएको छ, सांसदहरू हाटा गर्ने, त्यस पछाडि हाजिर गर्ने, टाप कस्ने हाटा गर्दाखेरि गणपूरक सङ्ख्या पुग्दैन, दैनिक लाखौँमा चाहिँ खर्च हुन्छ, अनि विधेयक 6 महिनामा एउटा मात्रै पारित हुन्छ। राजनीतिज्ञहरूको यो अभिगतले देखाएको अवस्था चाहिँ के हो त डाक्टर साहब? अनि कर्मचारी डाम्बिन्छन्।
अब यो त त्यसकारण मैले भने नि प्रणाली प्रश्न होइन, आचरण र संस्कार प्रश्न हो। अब हामीले चाहिँ जुन प्रणाली अपनाएका छौँ यो प्रणाली जन्मजात महँगो छ। अब यो एक दिन हाउस चल्दा 10 लाख खर्च हुन्छ भनेको छ, त्यो पनि यिनीहरूले भने होइन, त्यो ज्ञानेन्द्र शाहीले भनेको। अब जनताका आवाजहरू उठाउनु पर्ने थियो, राजनीतिक दलहरूले उठाउँदैनन्, त्यहाँबाट दुर्गा प्रसाईको उदय भइरहेछ। मिटर ब्याजी श्याम परदेशीको टाउकामा हालिदिए, यो काम ब्याङ्क गर्छ। एनआइसी एसिया ब्याङ्कको कुरा त निकालेको निकालेछ नि त दुर्गा प्रसाईले। नक्कली कारोबार युनुस अन्सारीहरूले गर्ने होइन, नक्कली कारोबार त ब्याङ्क गर्दो रहेछ नि त। ट्याग लागेको 2 करोड त भने त्यो त गम्भीर कुरा हो नि त। छानबिन यो गर भन्नुपर्नेमा एमाले बेदुरामको माग गर्छ। बेदुराम ल्याङ्ग्रो भयो, प्रकाश ज्वालाले मान्छे मार्ने प्रपञ्च खडा गर्यो, राजीनामा चाहियो। राजीनामा चाहिएको त्यहाँ तिनको मान्छे लगेर नियुक्ति गर्छ र त्यहाँ अर्को माकुनीले त त्यही खोजिरहेछ। माकुनीले चाहिँ त्यो 6-6 महिनामा तिमीलाई मन्त्री बनाउँछु भनेर पार्टी भाँडेको। अब बेदुराम अथवा प्रकाश ज्वाला त्यहाँबाट बाहिर भने त माकुनीले त अर्को पात्र अगाडि छान्न पाउने भएर पार्टी विभाजनको औचित्य सिद्ध गर्न सक्ने भयो नि त। त्यसरी पार्टी विभाजनको औचित्य सिद्ध हुन्छ र? त्यो त मुद्दा आधारित पो हुनु पर्यो त। यी मुद्दामा केपी ओलीले यो बेइमान गरेको हुनाले पार्टी फुटाउनुको विकल्प रहेन भन्नुपर्ने त यो हो नि त। त्यस कारणले यो आफै चाहिँ के भने अपरिपक्वता र स्वार्थन्धताको दुष्परिणाम हो। राजनीति भनेको त स्वार्थन्धताको एउटा माखे साङ्लो होइन नि राजनीति भन्ने त। अब अहिले काङ्ग्रेसले बरु त्यो कुरा निकालेको भन्दै थिए विश्वप्रकाशले चाहिँ कति दुईचोटि चारचोटिभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, दुईचोटिभन्दा बढी मन्त्री हुन नपाउने, ल हेर्नु यहाँ छन् यिनीहरू
तर अब काङ्ग्रेसमा जे जस्ता एजेन्डाहरू पेस भए ती सबै केन्द्रीय समितिलाई जिम्मा लायो, केन्द्रीय समितिले सभापतिलाई जिम्मा लाउँछ, सभापतिले त्यो त्यस्तो लाग्दैन हजुरलाई?
होइन। त्यो नयाँ हो त, त्यो लाग्छ लाग्दैन भन्दा नि यो कुरा नै उनीहरूको छलफल गर्छन् गर्छन्, लास्टमा कमरेड अध्यक्षलाई मन्त्री पठाउने, अन्तिम नामावली पठाउने अधिकार भनेपछि त यो सबै कर्मकाण्ड भन्ने कुरा त प्रश्न भयो। त्यस कारणले प्रश्न बैठक बस्यो बसेन, कोरम पुग्यो पुगेन त्यो होइन नि। प्रश्न त नैतिकता, विवेक, देश, जनता, पार्टी, क्रान्ति, परिवर्तन यो हो नि त बाबु। प्रजातन्त्र। त्यसैले मैले पहिला प्रजातन्त्रलाई मैले परिभाषित गरिदिएँ नि त्यो पाँचवटा कुरामा हुन्छ भनेर। कारण त्यो थियो नि। कतिले मलाई तपाईँले खालि आलोचना मात्रै गर्नुभयो, अझ यिनीहरू त गाली भन्छन् नि त, तपाईँले आलोचना मात्रै गर्नुभयो समाधान दिनु भएन भन्छन् नि। किन दिएको छैन र मैले समाधान? राइट म्यान राइट प्लेस गर, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गर, कुरो सिद्धिहाल्छ नि त। रिवार्ड एन्ड पनिसमेन्टको पद्धति हामीले अपनाएको भए आज हामीले प्रकाश ज्वालाको राजीनामा मागिरहनु पर्थ्यो। त्यो काम राम्रो हो भने उनलाई अझ माथि प्रमोटेड गरिदिनु पऱ्यो, नराम्रो हो भने उनलाई त्यहाँ निकालिदिनु पऱ्यो, होइन भने उनले स्वेच्छाले पन्छिनु पऱ्यो, राजीनामा दिनु पऱ्यो। त्यो अभ्यास हामीसँग छँदै छैन। सुदन किराँतीका अधिकांश निर्णयहरू गलत भन्ने कुरा सिद्ध भइसक्यो। त्यही पशुपतिको पनि जुन निर्देशक उनीहरूले नियुक्त गरेका थिए त्यसलाई अदालतले नो भनिदियो। त्यो त नैतिक प्रश्न हो नि त। तर उनी हान्ने हान्ने आएको जस्तो भएर हिँड्छन्।
गोशालाकै विषयमा पनि उनले प्रष्टीकरण दिएको देखियो।
अनि त्यो रामग्राम फिर्ता लिने उनले नै भने म फिर्ता लिन्छु भने। अब योगेश भट्टराईले नै हिजो एउटा कुरा उठाए, विश्वविद्यालयको उपकुलपति प्राध्यापकबाट नियुक्ति गर्ने भन्ने छ। त्यो प्राध्यापक तहको उपकुलपति नियुक्ति गर्ने सम्बन्धी सर्च कमिटीको मेम्बर चाहिँ उपप्राध्यापक छ। उपप्राध्यापकले प्राध्यापक सर्च गर्न सक्छ त? मिल्यो हैसियत त्यो। तर अब न त्यो उपप्राध्यापक भएकोलाई लज्जाबोध हुन्छ, न कमरेडहरूलाई लज्जाबोध हुन्छ। अब नेपाली काङ्ग्रेस त मुर्जाकै छ, त्यो लाचार नेपाली काङ्ग्रेस शेरबहादुरको त के कुरा गराइ भयो र? अब हामीले भनेका त लोकतन्त्र छौँ नि त, लोकतन्त्र यस्तो हुन्छ त? लोकतन्त्र त अत्यन्त विवेकी प्रणाली हो नि, जनमुखी प्रणाली हो। यसमा जवाबदेहिता हुन्छ, यसमा संवेदनशीलता हुन्छ, यसमा योग्यता क्रम हुन्छ, छ त केही कुरा हाम्रो देशमा। त्यस कारण यो प्रणालीको समस्या नै होइन, कुनै पनि प्रणाली केही पनि फरक पर्दैन। इन्डोनेसियाको यो सिङ्गापुरको प्रणाली त वास्तवमा डिक्टेटोरियल प्रणाली थियो, ली क्वान युले परिणाम दिए। चाइनाको अहिले पनि हिजो एउटा म किताब हेरिरहेको थिएँ, चाइनामा चाहिँ 1.25 अरबको जनसङ्ख्या छ, 1.25 अरबको जनसङ्ख्या छ, चान्चुन 9 करोड चाहिँ पार्टी सदस्यहरू छन्, बाँकी त नागरिक मात्रै हुन् नि त। त नागरिक के कुरामा चाहिँ सन्तुष्ट छ भनेदेखि प्रणाली जस्तोसुकै भए पनि परिणाम दिएको छ त्यहाँ चाइनामा। त्यो मुलुक समृद्धिमा गएको छ, व्यापार राम्रो छ, उत्पादन राम्रो छ, ल एन्ड अर्डर राम्रो छ। मलाई नै थाहा छ, एकचोटि मेरो कार्यक्रम थियो छेन्दुमा, एउटा कार्यक्रम गर्न लागे साथीहरूलाई, पुस्तक विमोचनको कार्यक्रम थियो सडकमा, त्यसै पुस्तक विमोचन सम्बन्धी कार्यक्रम गर्न लागे। अनि त्यो पुस्तक मेरै हातबाट विमोचन हुनुपर्ने थियो, 5जना मान्छे चाहिँ मञ्च जस्तोमा शालिगको मुनि बस्यौँ, किताब विमोचन भयो भनेर एउटा भिडियो जस्तो बनाउने, अनि छेन्दुमा किताब विमोचनको कार्यक्रम डाक्टर सुरेन्द्र केसीले गर्नुभयो भन्ने यति थियो साथीहरूको योजना। हामीले त्यो काम थाल्दा नथाल्दै माथिबाट हेलिकप्टर आइपुगिहाल्यो। साथी हो यहाँ पक्राउ पर्यो भने त साह्रै ठुलो बदनाम हुन्छ यार, छिटो तिमीहरू मालसामान कुम्लो कुटुरो झोलामा हाल हिँड भने मैले, हामी त्यहाँबाट हिँड्यौँ। त्यसरी चाहिँ उनीहरूले मोनिटरिङ गरिरहेका हुन्छन्। ल एन्ड अर्डर भनेको त्यो हो नि त। अब हाम्रो यहाँ मान्छे चाहिँ मारेर चाहिँ घरमा फालिदिएको 5 दिन भइसक्यो। अब यो के अरे यो हाम्रो यो जीबी राईवाला सहकारी
सूर्यदर्शन लगायतका
सूर्यदर्शन लगायतको काँड के भइसक्यो। अब लघु वित्तदेखि सहकारी भन्छन्, दुर्गा प्रसाई सडकमा आउनु परिसक्यो। अब राजनीतिक दलहरूले त सुनेकै छैन। किन यो भएको त भन्दा त्यो जम्मै गर्ने यिनै राजनीतिक दलका नेता बा बिचौलियाहरू हुन्। बोर्डिङ स्कुल भने पनि यिनीहरूले नै चलाएको, लघु वित्त पनि यिनीहरूले नै चलाएको, सहकारी पनि यिनीहरूले। कतिको भनाइ के छ भने यो जेबी राई भन्नेलाई भगाएको नै यिनीहरूले भन्ने छ।
रवि लामिछानेले त गृहमन्त्रीमाथि आक्षेपै लगाए, पक्रनै चाहँदैन सरकार।
ल त हामी अब रवि लामिछानेपछि मुख फर्काएर हिँडेका छौँ। अब होइन रवि लामिछानेले कहाँ यस्तो भनौँ न त भने आखिर त भर गर्न त कसैमाथि पनि सकिँदैन। भोलि अब हाम्रो बाको नाति जस्तो ढाडमा फोहोर गरिदियो भने त पर्छ मार्का, फेरि हिँड गर्न त हामी सक्दैनौँ। त्यस कारणले मैले भनिआएको कुरा के भने यो लोकतन्त्र भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। त मोरल र इथिक्स आफ्नो आफ्नो हुन्छ।
अब त्यहाँ पालना गर्नेले गरेनन्। तर अब यतापट्टि हेर्दा राख्छ, अब यो सरकारको पाटोमा चाहिँ काङ्ग्रेसभित्र जुन हिसाबले सरकारको नेतृत्वकर्तासँग प्रश्न खडा भइसके पछाडि अहिले पछिल्लो समय केपी शर्मा ओलीसँग जुन खालको प्रधानमन्त्रीको हिमचिम छ, कि यो गठबन्धनभित्र चुनिँदो असन्तुष्टि बरु र त्यसमाथि पनि अब यसै छोड्न पर्ने उसै छोड्न पर्ने भयो भने काङ्ग्रेससँग त अब अहिले नै यहाँ गठबन्धन अर्को चोटि त नहुने भयो भने कहाँ गएर टाँसिने, बरु अहिलेदेखि मिलाएर जाउँ, चिडिएको एमालेलाई साथमा लिएर जाउँ भन्ने कोणबाट प्रधानमन्त्री त्यतातर्फ लागेका हुन् कि के देख्नुहुन्छ त्यसमा चाहिँ?
होला, तर म अघिल्लो पङ्क्तिमा मैले मोरल र इथिक्स भनिरहेको छु नि त, होइन? त मोरल र इथिक्सको पोइन्टबाट हेर्दाखेरि यो कस्तो कुरा हुन्छ त फेरि? किनभने उनी ओली विरुद्ध अभियान गरेर त्यहाँ पुगेका छन्, ओलीकै प्रधानमन्त्री भएर यहाँ छन्, त्यसपछि उनी फिर्कौली भइसके, अब सत्ता हस्तान्तरण गर्ने क्षणमा उनी छन्, तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ, यो कति इमोरल कुरा भयो त। अब प्रचण्ड त पहिला जान बानी परेका हुन्, जुनसुकै बेला उनी हस्बेन्ड फेरिदिन्छन्, अब यस्ता चाहिँ 10 पहिलेको त के कुरा हुन्छ र यहाँ त। तर यो कस्तो कुरा हो त भनेको नि मैले, एउटा त्यत्रो जनयुद्ध गरेर आएको नेताको लागि यो सुहाउने कुरा त हो। यिनलाई त म केही भन्नै छोडेँ, यिनको विशाल जो पङ्क्ति छ त्यो के भन्छ त यसमा? जस्तै भिसी नियुक्तिमा त्यो कुरा आयो, 2 नम्बरमा गयो उनी, के भन्छन् त उनीहरू?
तर्क त आउने भयो, यो मान्छे के त कन्या राशि हो के हो के हो भन्न थालिसके। यहाँ त पदमा गयो भने त अहिले त भुत्लाए जस्तो भुत्लाए, त्यही तीर्थ कन्याको कुन हालत गराए हेर्नु त। त्यो उनको प्लेगरिजमको काण्ड चाहिँ सेलाइसकेको थियो। अब चाहिँ हाम्रो यो रासोपावाला सांसद के नाम अरे, होइन लेडी थिइन् नि, एकजना राम्रो बोल्छिन्,
गणेश पराजुली, सुमना श्रेष्ठ, सुमना श्रेष्ठ।
सुमना श्रेष्ठले त त्यहाँ त लजिकल्ली राखिन् त, त्यो त समितिमा त नाङ्गेझार भयो नि त बिचरा। तीर्थ खनिया त किनारा लागिसकेका थिए नि त। फेरि एकचोटि उनलाई चाहिँ बदनामीको एउटा गर्तमा ल्याएर त्यो भुत्ल्याइयो नि त। अब के फाइदा भयो त तीर्थ खनियालाई नै के फाइदा भयो? हामीलाई नै, मेरा कलिग्स हुन्, मेरा मित्र हुन्, मेरा हाकिम पनि हुन् एकपल्टका, मलाई नै गौरव छ त यसमा। मेरो अग्रजलाई भुत्ल्याएकोमा मैले गौरव गर्ने, पटक पटक चाहिँ सफल भइसकेको बा असफल भइसकेको बा मौका पाइसकेको मान्छेलाई नै दोहोऱ्याइ तेह्र्याइकन यो किन गरिराखेका हुन्छन् त यिनीहरूले? त्यो भएको हुनाले प्रचण्डले त बिस्तारै अब चाहिँ जोरी खोज्ने प्रपञ्च खडा गरेर फिर्कौली हुनेतिर उनी लागिसकेका छन्, त्यो कुरा प्रष्ट हो। तर यो कस्तो कुरा हो त हामीलाई चाहिएको? यो यसले कुन मूल्य निर्माण गर्छ? यो कुन नैतिकता हो? यो कुन आचरण हो? यो प्रचण्डको त के कुरा गर्ने अब उनको
नैतिकता र आचरणको कसीमा हेर्ने हो भने त अब तेस्रो दलले लिड गरेको कुराहरू छ। भलै प्रधानमन्त्रीलाई फेरि संसदमा राप्रपाका एकजना सांसदले फटा भनेर बोलिदिनु भएको छ डाक्टर साहब, त्यसमाथि पनि आपत्तिको कुराहरू देखियो।
होइन। अब फटा त यिनीहरू हुँदै हुन्, कसले भनेको अरे यो?
रोशन कार्कीले, राप्रपा सांसद।
दुर्भाग्यको कुरा हो यो, किनभने यत्रो हाइटका नेतालाई यो तहका मान्छेले यसरी भनिहिँड्नु भनेको हास्यास्पद हो क्या। किनभने यो यिनीहरूकै कुकर्मको दुष्परिणाम। जस्तो दुर्गा प्रसाईले प्रश्न उठाइदिए होइन, ज्ञानेन्द्र शाहीले प्रश्न उठाइदिए, अब आएर रोशन कार्कीले प्रश्न उठाइदिन्, रवि लामिछानेले औँलो ठड्याए, सुमना कार्कीहरू के रोग के जाति श्रेष्ठहरूले प्रश्न उठाए, त लज्जास्पद।
श्रेष्ठ,
म भए त आत्महत्या गर्ने थिएँ, फेरि त्यो आत्महत्या दुरुत्साहनको आरोप मलाई नै नलागोस्, तर जे आरोप यो तहका मानिस, जस्तो हाम्रो किशोर नेपालले त भनेकै छ नि त हाम्रो यो तोसीमा कार्कीको सन्दर्भमा, जुन बेला चाहिँ यो पङ्क्ति लोकतन्त्रको लागि लडिरहेको थियो, त्याग बलिदान भइरहेको थियो, वास्तवमा त्यो बेला त तोसीमा कार्कीको त जन्म पनि भएको थिएन भन्ने कुरा त्यो जैविक कुरा भयो। यहाँ भन्न खोजेको कुरा चाहिँ के भने आखिरी लोकतन्त्रको प्राप्तिमा त तोसीमा कार्कीहरूको त केही पनि योगदान होइन नि त, त्यो कुरा त सत्य हो नि त। तर आज ज्ञानेन्द्र शाहीको नेपालको लोकतन्त्रमा के योगदान हो र? तर आज ज्ञानेन्द्र शाही बोलेपछि के भन्छ भन्ने हुन्छ। तोसीमा कार्की, सुमना श्रेष्ठहरू बोलिसकेपछि मै पनि सुमना कार्कीको सुमना श्रेष्ठको फर the first time अब युनिभर्सिटीको कुरा आयो, के भन्दा रहेछन् यिनीहरूले, किनभने आखिर त्यहाँ सांसद कस्तो हुन्छ भनेको त जसलाई पनि थाहा छ, यिनीहरूको के कुरा सुनाइ भयो र भन्ने मलाई नै लाग्थ्यो, के भनिदिरहेछन् त भनेर मैले ध्यान दिएर सुन्दाखेरि उनको प्रस्तुति चाहिँ लजिकल थियो।
सुमना श्रेष्ठ।
यिनीहरूले बोलेको कुरा त कहिले पनि सुनिएको छैन, किन यिनीहरू के बोल्छन् थाहा छ नि त हामीलाई, कसरी त्यहाँ पुगेका छन् भन्ने पनि थाहा छ। जस्तो वामदेवले आफै भने नि त, यस्तो चाहिँ गनाउने पद टाउकामा लिएर कहिलेसम्म हिँड्नु होला हे, ल हेर्नुहोस् वामदेवले भनेको। अब राष्ट्रिय सभा भनेको चुनाव हारेको दुम्बा जाने ठाउँ हो र त्यो, तर दुम्बाहरू नै छन् त्यहाँ। नारायण काजी भन्यो भने दुम्बा, कृष्ण सिटोलो भन्यो भने दुम्बा, यो वामदेव गौतम भन्यो भने दुम्बा नि, अनि त्यस्तो पनि राष्ट्रिय सभा हुन्छ त भने। यही हो राष्ट्रिय सभा भनेको, यसको गरिमा रहन्छ। अब यहाँ
अब अहिले राष्ट्रिय सभासँगै जोडिएको प्रतिनिधि सभा, त्यहाँ गणपूरक सङ्ख्या पुग्दैन डाक्टर साहब, कुनै पनि विषय उप छलफल हुन 3 मिनट घन्टी लाग्छ, सांसदहरू सुरुमा जम्मा हुँदा रहेछन्, हाजिर गर्ने टाप कस्ने। अहिले सांसदहरूको ध्यान, संसदीय समितिको ध्यान चाहिँ यो भारतमा बाँदरहरूको बन्ध्याकरण गर्ने विषयलाई लिएर चाहिँ भयो भन्ने कुराहरू छ। डाक्टर चन्द्र भण्डारीले संसदमा यो विषय हिजो उठाउनु पनि भयो कि बाँदर बन्ध्याकरण सम्बन्धीको त्यो जानकारी लिनका लागि सांसदहरू चाहिँ भारततिर जाने भन्ने कुराहरू आयो।
होइन गयो अरे उत्तराखण्डमा भन्ने कुरा छ, इन्डियन एम्बेसीसँग डाइरेक्ट चाहिँ हाम्रो आर्जु देउपाले कुरा गरेर वातावरण मिलाइन् भन्ने लगायतको कुराहरू म सुन्थेँ। अब यो अब हाम्रो के भन्ने यसको, यो हाम्रो अकर्मण्यता हो, यो हाम्रो लाचारी हो, यो हाम्रो नादानी हो, यो हाम्रो असक्षमता अयोग्यता हो, आत्मसमर्पण हो, अब के हो यो? दुर्भाग्य हो यो देशको। अब के भन्नु हो भने नि बोलिरहने मान्छेको त शब्द भण्डारै सिद्धिसक्यो।
भन्ने के भने नि, मुद्दा छैन, नीतिमा बहस विमर्श छैन, जनता चाहिँ केन्द्र भागमा छैन। कहाँ हेर्नु त आज काठमाडौँको सडक, म घट्टेकुलो, म बालेन शाहलाई पनि यहाँबाट भन्छु, खाने विभागलाई पनि यहाँबाट भन्छु म, खानेपानीलाई। घट्टेकुलाको बाटो अत्यन्त अस्तव्यस्त भयो, पानी बनाउन पाइप फुटेको अहिले 10 दिन भइसक्यो। बढ्ता गर्यो साथी हो तिमीहरूले, यो एकदमै बढ्ता छ यो। हेर्नु त अहिले चाहिँ पुरै मेलम्चीको आतङ्क काठमाडौँ सडकमा, हेर्नु त पाइप कत्रा कत्रा छन्। तपाईँ त्यो शङ्करदेव क्याम्पसको टर्निङमा हेर्नुहोस्, जहाँ कुमारी ब्याङ्क थियो पहिला, हेर्नु त आवागमनमा समस्या। कसलाई के भन्ने भने नि अब उनीहरू बालुवाटार कसको भन्नेमा लडाइँ गरिरहेछन्।
बालेन शाह त्यहाँ 7 दिनभित्र सामान हटा नभए म भनिरहेको छ
ल हेर्नुहोस्, ए बाबा घटेकुलोको पानी नियन्त्रण गरिदेऊ न बालेन शाह, त्यो सडक बनाइदियो पिपलको बोट नेरीको, यो बरको बोट नेरीको, त्यो 4 वर्ष भइसक्यो। उनीहरू पुतली सडकमा चाहिँ व्यवस्थित सहरलाई भत्काएर पिच गर्छन् अनि त्यहाँ गमला रोप्छन्। ल अहिले ल म बालेन शाहलाई भन्छु, पुतली सडकको गमलाको बिरुवा र यो न्यू प्लाजाको उकालाको जुन त्यो जहाँ नेपाली सेनाको छ त्यो के जाति अफिस, त्यसको वरिपरिको फुलको तिमीले रोपेको बिरुवा के छ अहिले?
बागबजारको
दिल्ली बजारको ओह्रालोका रुखका बिरुवाहरू जो सरिसकेका छन् कहाँ पुगे अहिले? अब यो टुकुचाको जय नेपाल नेरीको के गर्यौ? यो कपन खोला नेरी भत्काइराखेको के भयो? त्यस कारण श्वेतपत्र ल्याउनु पर्यो। जस्तो म अस्ति चाहिँ यो छाला उद्योगी एउटाको चाहिँ अवलोकन गर्न भनेर गइरहेको थिएँ, 50 जनालाई चाहिँ रोजगारी दिएको रहेछ उनले, तिनीहरूलाई पनि त्यहाँबाट लखेट्छु भन्दैछन् अरे चाहिँ बालेन शाह। लखेट्ने भन्दा परतिर त यिनीहरूले त केही पनि सोच्दा रहेनछन्। त्यस कारण मैले भनेको यसरी किस्ता किस्ता गर, त्यसो गर्दा त आतङ्क हुन्छ भोलि। अब यो हेर्नु, यो बालुवाटारको र यो भुटानीको, यो मेलम्चीको, ल हेर्नु त। अब लेमेनलाई पनि थाहा छ नि यो भ्रष्टाचार भनेको कर्मचारीले गरेको होइन, कर्मचारी त माध्यम मात्रै हो, गराएको त राजनीतिले हो नि त। त्यसकारण लोकतन्त्रमा विवेक चाहिन्छ म भन्छु नि, केही नभए न्यायालयले विवेक पुर्याइदिए पनि यस्तो कुरा। अब कतिचोटि मैले भनिसकेँ, यो द्वारिका होटलले चाहिँ त्यहाँ एकजना ढकाल परिवारको 4 रोपनी जग्गा हत्याको रहेछ, 23 सालदेखिको मुद्दा। यो मार्चेन्ट ब्याङ्कको मैले कतिचोटि त्यति बेला प्रधान न्यायाधीशलाई भेटेँ मैले, होइन यो त फास्ट ट्र्याकबाट फैसला गर्ने कुरा भइराखेको छ, नीति नै छ सर्वोच्चको, तपाईँले भन्नै पर्दैन भने। त्यसपछि उनको अवधि पनि सिद्धियो, न मार्चेन्ट ब्याङ्क फैसला हुन्छ न द्वारिका होटल फैसला हुन्छ। 23 सालदेखिको मुद्दा। अब यस्तो पनि कुनै न्याय प्रणाली हुन्छ? अब गर्दा गर्दै अब त न्यायाधीश झोलेभन्दा परतिर हुँदै हुँदैन, फैसला कस्तो गर्छ भन्ने कुरा अरुण चौधरीको केस अगाडि छ। त्यसपछि के गर्छन् भन्दाखेरि सरुवा गरेर चाहिँ मुगु, सरुवा गरेर मुगु पठाउँदैमा समस्याको समाधान हुन्छ? अन्टसन्ट फैसला गर्ने अनि उसलाई मुगु पठाइदिने, यस्तो पनि न्याय प्रणाली हुन्छ? अब तर के गर्ने?
परिस्थिति यो देखियो। अब जस्तो अहिले किसानहरू सडकमा आफ्नो उत्पादनै पोख्न परेको आक्रोश पीडा बजार पान भनेर जुन दुधको प्रसङ्ग छ, कुरा के आइरहेछ भने अलि अगाडि उखुका कुराहरू आउँदा ती मिलहरूले नदिएको कुरा थियो, अहिले डिडिसीले करिब 2 अर्ब त दिएकै रहन्छ, त्यहाँ पो समस्या रहेछ डाक्टर साहब। अनि डिडिसीमा महाप्रबन्धकलाई कालो मोसोको कुरा
अब यो मलाई पनि आज पनि बनेपाबाट आइरहेको थिए कृषकहरू, यो तपाईँ राम्रै प्रश्न उठाउनुभयो, योमा पनि आवाज उठाइदिनु पर्यो भनेर। अब भुक्तानी भइरहेको छैन, भुक्तानी कहीँ भइराखेको छ भने भुक्तानी भइराखेको छैन भन्ने बहाना बनाएर रकम तल विनियोजित भइसक्यो भने पनि किसान कहाँ पुग्दैन अरे। यो चाहिँ उखु कृषकहरूको हकमा पनि यही हुन्थ्यो, 48 करोड जति माथिबाट चाहिँ विनियोजित भइसक्यो, त्यो रकम बिचमै अल्मलिएर कहाँ गयो कहाँ गयो, पीडित चाहिँ कृषकहरू परे। अब कस्तो मलाई अचम्म लाग्छ के।
डाक्टर साहब, अब हामीले हरेक दिन पैसा नतिरिकन हामीले केही पनि पाउँदैनौँ, उपभोक्ताले अनिवार्य तिरेकै हुन्छन्। अनि त्यो कृषक जसले उत्पादन गरेको हुन्छ बिचरा, त्यो चाहिँ आक्रोशित भएर सडकै पोख्न पर्ने परिस्थितिमा ऊ दिनरात मेहनत गर्छ, उसले पाउँदै पाउँदैन। हामी उपभोग गर्छौँ, हामीले अनिवार्य नतिरिकन धरै पाउँदैनौँ, तिर्नै पर्यो, 10 रुपियाँ भने पनि तिर्नु पर्यो, 1000 भने पनि तिर्नै पर्यो।
अनि त्यो कसले यस्तो यो सेटिङ मिलाएर कपाकप खाइदिन्छ?
बिचौलिया, त्यो बिचौलिया भने अहिले यहाँ त अर्थतन्त्र बिचौलिया अर्थतन्त्र हो नि त। जस्तो अर्को पनि एउटा चाहिँ कार्यक्रममा साथीहरूले मलाई भन्थे, यो ठेकेदारहरूको पनि 80 अरब भुक्तानी बाँकी छ भनेका छन्। यो चाहिँ एकदम आधिकारिक मान्छेले, शङ्कर भण्डारी भन्ने एकजना नेपाली काङ्ग्रेस अहिले यो हिन्दूवाला क्याम्पेन गरेर हिँडेका छन् नि, मेरा मित्र पनि हुन्, एउटा कार्यक्रममा हामी सँगसँगै थियौँ, उनले नै भनेको ठेकेदारहरूको 80 अरब भुक्तानी बाँकी छ। अब ठेकेदारले कहाँबाट ल्याएर चाहिँ भुक्तानी दिने त? फेरि त्यो रोकिएको भुक्तानीबाट वञ्चितमा पर्ने को हो त भन्दा मजदुर होइन, त्यो जानुपर्ने त मजदुर भए ठाउँमा हो नि त। अब रोक्ने को हो त भन्दाखेरि सरकार। रोकियो कहाँ त भन्दाखेरि कि सचिवसँग कमिसनमा कुरा मिलेन भन्नु पर्यो। अब यो मलाई एकजना यो धनकुटाको कृषकले टिभीमा भन्दै गरेको मैले सुनेको, धनकुटामा 1 केजी काउली उत्पादन गर्दाको अन्तरालमा 28 रुपियाँ लगानी हुन्छ अरे, उसले त्यो 18 रुपियाँमा बेच्नुपर्छ अरे, कालीमाटीको बजारमा त्यो 65 रुपियाँ पर्छ पर केजी।
मेहनत गर्ने पनि सुक्छ, उपभोक्ता पनि लुटिन्छ, अनि बिचमा केही नगर्ने बिचौलिया चाहिँ मोटापा
तपाईँले त क्यास दिएर लिनु पर्यो, त्यो डेली नखाइकन हुँदै हुँदैन। अब योचोटि म झापाको बाटोबाट कलकत्ता गएको, त्यहाँ पीडितहरू के भन्थे भने यो ओलीले रेलवाला चाहिँ फन्डा खडा गरिदिएर जग्गा अधिकरण गर्ने भनेर सूचना जारी गरिदिए। जग्गा रोका भयो, न छोरीको बिहा गर्न पाइयो, न छोरालाई पढाउन पठाउन पाइयो, न घर व्यवहार चल्यो। डाक्टर साहब बोलिदिनु पर्यो। अब डाक्टर साहबले बोलेर के हुन्छ बाबु, मै त हो डाक्टर साहब भने, कतिचोटि बोलिसके के भयो त? त्यसकारण जवाबदेहिता भनेको त्यो हो। रेस्पोन्सिबल र एकाउन्टेबल भनेको बेग्ला बेग्लै कुरा हो। एकाउन्टेबल हुनु पर्यो क्या, हामी कोही एकाउन्टेबल भएनौँ क्या। अर्काको ऋण खायो नतिर्दियो, सापट्टि लियो भनिदियो भागिदियो, अनि एउटाले मारिदियो नि त अस्ति त्यहाँ, हे गरिदियो, के गर्ने यस्तै हे गरिदियो। ल हेर्नुहोस्, यस्तो निर्लज्ज निर्घिनी भएर गयो नेपाली समाज। किनभने राष्ट्र नै ऋणको, राष्ट्र त माग्ने छ भनेदेखि मेरो केही कुरा भएर हे गरिदिन्छ। अब यो मिटर ब्याजीको, अब ल मिटर ब्याजीलाई डन्डा लगाए। अब अहिले गाउँमा त्यो श्याम परदेशीले भन्दै थियो कोही 1 रुपियाँ कसैलाई दिनेपट्टि छैन। अब यसबाट कसलाई फाइदा भयो त? मार्ने मराउने कुरा भइरहेछ त्यहाँ। एउटा केस आइरहेको थियो मलाई कुन चाहिँ देशको, चान्चुन 8 करोड उसले यहाँबाट उहाँबाट यहाँ पठायो एउटा निकटकोलाई, यहाँ आउँदाखेरि उल्टो उसलाई अपहरण गरेर सिध्याइदिने प्रपञ्च बुझेपछि ज्यान बचाएर ऊ फेरि विदेशतिर नै गयो। अहिले यो गणेश लामाको प्रकरण आइरहेछ नि, कति 20 करोड भनिरहेछन्। अपहरण गर्यो गणेश लामाले, यिनीहरू भन्छन्। गणेश लामा के भन्छ, खाएको नतिरेको हुनाले मैले असुल गर्न खोजेको त, अब खाए नखाएको, खाएको नतिरेको भने त असुल त गर्छ, सजिलो तरिकाले भएन भने त गलत तरिका त घिउ त सोझो औँलाले त आउँदैन। तर समाज यहाँ पुग्यो क्या, हो तिनैले यो विचलन गरेको, उखुको भुक्तानी पनि तिनैले रोकेको, दुधको भुक्तानी पनि तिनैले रोकेको, अनि बिचमा ब्ल्याकमेलिङ गरेर आफू पनि धनी हुने बाटोतिर लाग्दाखेरि कालो मोसोको प्रकरण आयो। ल डिडिसीकोले त भ्रष्टाचार गर्यो मैले माने, सेवा आयोगको अध्यक्षले के गर्यो त फेरि पूर्वाञ्चलमा? आफूले भनेकोलाई नियुक्ति गरेन भन्ने रिसमा उसले अब भिसीलाई कालो मोसो लगाउँछन् यिनीहरूले,
प्रवेशै निषेध गर्न नि सक्छन् सम्भवतः।
सम्भव छ त्यस्तो त? यो कस्तो कुरा हो त?
एमालेको महासचिवले त आपत्ति पनि जनाइसकेका परिस्थिति छ।
बास, किनभने त्यहाँ हालिमा यो सबै सिकाएको, जुनियरलाई राखेर सर्च गराउन सिकाएको यो सबै एमाले हो। यो विज्ञापनको प्रपञ्च सिकाउने पनि एमाले नै हो, सबै एमाले गरे हो नि त विगत समयमा। हिजो एमाले ठिक गरिदिएको भए, काङ्ग्रेसले ठिक गरिदिएको भएदेखि न माओवादी टन्टा आउँथ्यो, न चाहिँ मधेसवादी द्वन्द्व हुन्थे, न समुदायले चाहिँ ठाउँ ठाउँबाट विस्थापित हुनुपर्थ्यो, पर्दैन थियो नि त। यो सब त ठुला राजनीतिक दलहरूको कुकर्मको दुष्परिणाम हो नि त। त्यसकारण मूल्य निर्माण मैले भन्नुको कारण यो हो नि त। लोकतन्त्र भनेको त जीवन पद्धति हो, त्यसले भ्यालु क्रिएट गर्छ क्या। मभन्दा योग्य मेरो गुरु मलाई रुल गर्ने गरी आयो भनेदेखि मलाई गुनासो नै केही छैन, मलाई गौरव नै हुन्छ, मेरो गुरु केही नभए गुरु त हो। तर अब यहाँ त के भयो भने गुरु सहायक बस्नुपर्ने, चेलो त्यसको चाहिँ बोस भएर आउने, अन्त त्यो मान्य हुँदैन नि त।
अनि अनास्था सुरु हुन्छ, किनभने अयोग्य नै अनास्थाको स्रोत हो। त्यो दुईटा कुरा बिग्रिँदै चाहिँ आतङ्कमा रूपान्तरित हुने हो। त्यही चिज हाम्रो देशमा भइरहेछ।
अब अहिले फेरि पनि राजनीतिक विषयलाई नै लिएर जुन खालका यो किसिमको प्रदर्शन लगायत भइरहेको छ, राप्रपाले गरेको चैत 9 गते जुन खालको उसले गर्यो, के देख्नुहुन्छ डाक्टर साहब? कि उसले केही मान्छे उतार्दैमा केही हुने देख्नुहुन्छ कि होइन भने उसको इच्छापूर्ति मात्र भयो त्यहाँ, अब अगाडि बढ्न सक्ने यथास्थिति
त्यो कर्मकाण्ड हुन्छ, कसैको पनि केही पनि हुँदैन। कि श्रीलङ्का जस्तो आम विद्रोह हुनु पर्यो। हामी देखिरहेछौँ त, 46को आन्दोलन पनि भारतले नाकाबन्दी लगाएपछि सम्भव भएको, 72को संविधान घोषणा गर्दाखेरि पनि नाकाबन्दी नै थियो। अब अहिले तपाईँले भन्नु सबभन्दा सानो दलले लिड नै गरिरहेको छ, सब प्रपञ्चबाट भएको हो नि त। त्यसपछि सङ्क्रमण कहिले पनि टुङ्गिँदैन हाम्रो, राजनीतिक स्थिरता कहिले पनि टुङ्गिँदैन हाम्रो, किनभने यो अस्थिरताका बिचबाट नै यो देश सिद्ध्याउने खेल हो। यो सिमाना हाम्रो कहिले पनि व्यवस्थित हुँदैन। म चाहिँ गड्डा चौकी गएँ, पोहोर ब्रह्मदेव मण्डी गएँ, महाकाली शारदा ब्यारेज हेरेँ। हेर्दाखेरि उनीहरू के भन्थे भने हाम्रो सिमाना हामीले देख्दा देख्दै सर 1 किलोमिटर पर थियो, देख्दा देख्दै आँगनमा आइसक्यो भन्थे। नेपालीलाई थाहा पनि छैन टनकपुर 100% इन्डियातिर परिसकेको, 100%। शारदाले हामीलाई लिङ्क गर्छ, शारदा ब्यारेजले। अब एक दिन भारतले शारदा चाहिँ जोखिममा भएको हुनाले तर्न नपाइने भनिदिन्छ, अनि हामी टनकपुर प्रयोग गर्नुपर्छ। टनकपुरमा हामी आँ पनि गर्न पाउँदैनौँ, किनभने 100% इन्डिया हो टनकपुर भने। नेपालीले त्यो सुनेकै छैन।
ती विषय उप चासो पनि छैन। समाज चाहिँ अहिले जुन हिसाबले एकपछि अर्को यी काण्डहरूमा किस्साहरूमा जसरी रुमलिरहेको छ नि डाक्टर साहब, कि एकपछि अर्को, अब अलि अगाडि कृष्ण कणेलको आयो, फेरि कृष्ण कणेलले प्रतिवाद गरे, फेरि त्यसको चाहिँ नि ती गायिका रुँदै कराउँदै फेरि मिडियामा आएको देखिन्छ। अब अहिले म्याकुरी बिचरा ऊ आफ्नै हिसाबले आइरहेछन्, उनको श्रीमतीका आफ्नै गुनासाहरू छन् र यी तमाम व्यक्तिहरू बिचमा चाहिँ राजनीतिज्ञधरि जोडिएको परिस्थिति छ। हुँदा हुँदा एमालेका एकजना चर्चित नेताको पनि फेरि काण्ड के हो डाक्टर साहब?
होइन, यो त अब मैले त्यसै कारण पारदर्शिता र विश्वासको सङ्कट भनेको छु नि त। जीवन पद्धति पारदर्शी हुनु पर्यो। हिन्दू समाज र दक्षिण एसियाली समाज चाहिँ अपारदर्शी छ। सबै नै मलाई लाग्छ डबल स्ट्यान्डर्ड होला हाम्रो। कान्छी नहुने त नेता जस्तो लाग्दैन मलाई। व्यभिचार नगरिकन कुनै पनि काम बन्दैन। दिदीबहिनीहरूले पनि त्यो बाटो अपनाइदिएको। जस्तो समीक्षा अधिकारी के भन्नु न, के हो त समस्या? सन्दीप लामिछाने के हो त समस्या? यी माकुरी स्याकुरीका के हुन् त कुराहरू? जुन एउटा नेताको नाम तपाईँले लिनु भएन, के हो त कुरा?
उनले प्रतिवाद गरेको देखिँदैनन्। अब सञ्चार माध्यममा आइरहेको छ महेश बस्नेतको उनको प्रेमिका भनिएको छ ती युवती, के हो अब यथार्थ छैन, सञ्चार माध्यमले प्रेमिका भनेका छन्, तर कुटपिट भयो भन्दै उनले चाहिँ अब युवा सङ्घका कार्यकर्ताले भन्ने कुराहरू आयो।
अब युवा सङ्घले त्यो गर्दैन भनौँ भने दुर्गा प्रसाई प्रकरणमा ब्रा लगाएको दिदीबहिनीहरू तान्न पुगेको हाम्रै आँखाले देखेको।
त्यति ठुलो नेताको
कालो मोसो उहाँ आफ्नैलाई पूर्वाञ्चलमा काङ्ग्रेसले कालो मोसो लगाइराखेको छ, त्यो नराम्रो हो, यो बर्बर हो भन्नुको सट्टा दुर्गालाई कालो मोसो लगाउँदै उही हिँडिराखेको थियो। अब कालो मोसोको प्रकरण घटेको छैन, यसले चाहिँ एउटा सामाजिक अराजकता ल्याउँछ भन्ने कुरासम्म नबुझ्नु यो त लज्जास्पद कुरा हो। त्यसकारण मलाई त बोल्दा बोल्दै आफैलाई पनि डर लाग्छ। मलाई यसो भनिस् भनेर एउटाले बाटामा कठालामा समातिदियो भने फेरि अर्को समस्या।
प्रतिवाद गरेको पनि देखिएन फेरि, जस्तो जसरी अब त्यत्तिको ठुलो नेता पूर्व मन्त्री जस्तो नेतासँग त्यसरी चाहिँ आक्षेप आइसके पछाडि उनले यो कुराको यथार्थता जे हो त्यो त सार्वजनिक गरेको पनि देखिन लाग्छ अहिलेसम्म।
अब जवाबदेहिता भनेकै त्यही हो। अब टुप्पाबाट पलायो नि त अहिलेको तपाईँलाई जसले ठुला नेता भन्नु हो, यिनीहरू त मलाई कोही पनि ठुला 48 यता कोही पनि ठुलो नेता जस्तो लाग्दैन मलाई। 48 उता राजनीतिबाट खारिएर आएको, त्याग बलिदानबाट आएकोलाई वरीयता दिनुभयो भने I agree. त्यसपछि त टुप्पाबाट पलाएका हुन्। मन्त्री भइसकेको भन्नु होला तपाईँ, त्यो कुरा म मान्दिनँ। भिसी भइसकेको भन्नु म मान्दिनँ त्यो कुरा। थाहा छैन कसरी भिसी हुन्छ भन्ने कुरा हामीलाई, कसरी ठुलो नेता भइन्छ हामीलाई थाहा छैन, कसरी वरिष्ठ अधिवक्ता भइन्छ हामीलाई थाहा छैन, कसरी प्रधान नरहरिको किताब पढ्नुहोस् न, कसरी प्रधान न्यायाधीश भइन्छ नेपालमा, कसरी न्यायाधीश भइन्छ, कसरी प्रकाश ओस्तीहरूलाई बलिको बोको बनाइयो र भरतराज उप्रेतीलाई आत्महत्या गर्न बाध्य बनाइयो, नरहरिको किताब पढ्नु न तपाईँ।
त्यस्तालाई ठुला न्यायाधीश, ठुला मन्त्री, ठुला नेता भनिदिनु भयो भने त म त एकदमै हाँस्छु फेरि।
जस यी व्यक्तिहरू जसरी चाहिँ नि एकपछि अर्को गरेर समाजका यी देखिने बेलामा चाहिँ अब चर्चित व्यक्तिहरू नै यिनले त समाजलाई एउटा आइकन बनेर समाजलाई दिशानिर्देश गर्नुपर्नेमा आफै त्यो पनि श्रीमती केटी र यौनका मामिलामा भट्टाभट मुछिनुले चाहिँ के सङ्केत दिइरहेको छ?
अनि त्यसले त हाम्रो सांस्कृतिक धरातल कहाँ छ, हामी कहाँ छौँ भन्ने कुरा ल्याउँछ। होइन भने तपाईँ यही विचार गर्नुहोस्, बिहान बिहानै शुभ मुहुर्त 9 बजे म जस्तो प्रोफेसरसँग तपाईँले यस्तो प्रश्नको उत्तर खोजेपछि कहाँ छौँ त हामी? त्यो लायक हो र म ती प्रश्नको उत्तर दिनुपर्ने हो मैले? यहीँबाट बुझ्नुहोस् न हामी कहाँ छौँ। यसमा त हामी वैचारिक, सैद्धान्तिक, मुलुकको अर्थतन्त्र, मुलुकलाई कसरी माथि उठाउने, आज विश्व कहाँ छ, मध्यपूर्वको समस्या के हो, यो हो नि त छलफल। अब महेश बस्नेतले कतिवटा तरुणीसँग सुत्यो, त्यो प्रेमिका को हो, किन कालो मोसो लगाए, यस्तो पनि कुनै कुरा हुन्न भने।
म्याकुरीको श्रीमती काण्ड के, कृष्ण कणेलले कति तनाव दिए,
हेत हद होइन यो।
रुँदै कराउँदै फेरि उनीहरू नै मिडियामा आइरहेका छन्। फेरि
त्यो त मिसयुज अफ मिडिया। मैले भने नि यो सोसियल मिडिया पनि नेपालको सन्दर्भमा बन्द हुन बेर हुँदैन, किनभने they are all misusing all this things. नेपालीले धर्म दुरुपयोग गर्यो, राजनीति दुरुपयोग गर्यो, समाज, जातीयता सम्पूर्ण कुरा दुरुपयोग गर्दा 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 अब आएर त प्रविधिलाई पनि दुरुपयोग गरिदियो। अब आज मैले एउटा कुरा देखिरहेको थिएँ, एउटा साथी थियो अमेरिकाकै थियो, यो जुन एनआरएनए को बिल्डिङ छ नि, यो त राज्य लाग्ने भयो। अब ल हेर्नुहोस् कसरी ग्लोबल नेपालीहरूलाई विकृत र भ्रष्ट बनाए यिनीहरूले। यिनीहरूको माके साङ्लोमा एनआरएनए पनि पर्दियो त्यहाँ, करोडौँको सम्पत्तिबाट त्यो बिचरा खुन पसिनाबाट योगदान गरेको पैसा होला एनआरएनए को मित्रहरूको बिचरा किने, त्यहाँ अब राज्य लाग्यो। अनि त्यो अमेरिकावालाले के भन्यो, अब यो चाहिँ विश्वभरिका पीडित दुःख पाएका कोनि के के भएका नेपालीहरूको स्मरणार्थ त्यसलाई एउटा म्युजियम बनाइदिउँ पो अरे ल अब भने त्यो त गयो, हात उठायो तिनीहरूले। होइन नि, त्यो एनआरएनए नै रहनुपर्छ भन्छु क्या म त।
डोजर लाउने कुरा आइसक्यो त फेरि महानगरले घेर्ने कुरा भयो।
त्यही त क्षति होइन भने त्यो त क्षति हो। एनआरएनले केही गरेको छैन नि, व्हाइट मनी अथवा ब्ल्याक मनी नै होला मैले माने, तर राजस्व तिराएर उसले त स्वामित्व लिएको कुरा हो नि त्यो त। अब त्यस कारणले अब हाम्रो बाटो नै उल्टो छ।
अब ती व्यापारी त मिनबहादुर गुरुङको चाहिँ त्यहाँ उनको खास भण्डारण गर्ने ठाउँै त्यही हो भन्ने कुराहरू आयो देशभरका संरचनाहरूको।
अब यो एकदम खेदजनक छ, किनभने सम्बन्धित आधिकारिक निकायबाट चाहिँ जे मालपोतसँग जोडिएका, भूमिसँग जोडिएका जे नियम कानुनहरू हुन्छन् ती तहहरू उत्तीर्ण गरेर मिनबहादुरले त्यो जग्गा लिएको होइन भने, त्यसो भने त भोलि मेरै घरमा चाहिँ कुनै एउटाले चाहिँ आइदिएला, अनि के भन्ने त बाबा मैले त्यहाँ। अब एउटा तहमा फटाइ भएको, जस्तो यो टुकुचाको कुरा छ, यो वीर शमशेरका पालाको प्रणाली भन्ने छ त्यो। अब अहिले आएर जय नेपाललाई किन टुकुचा, जय नेपालले मात्रै पुर्यायो र तपाईँ त्यहाँबाट अगाडि बढ्नुहोस्, कहाँ तपाईँ टुकुचा देख्नु भएको छ त? यो बागबजारमा टुकुचा देखिन्छ, कमलादी मोडमा टुकुचा देखिन्छ, त्यसपछि पुतली सडकबाट अगाडि बढ्यो होइन शङ्करदेव, अनि तल सिंहदरबार टुकुचा, त्यसरी सिंहदरबारबाट अगाडि बढिसकेपछि त्यो टुकुचा कहाँ छ भन्नुहोस् त, के छ टुकुचा? कहाँनिर छ टुकुचा भने नि। अनि जय नेपाल मात्रै किन भत्काउने? हिजोका शासकहरूले राम्रो होला नराम्रो होला, आखिर त त्यो काम नगरपालिकाले नै गरे हो नि त। जस्तो मैले आफै गरेँ हेरेँ यो कपन खोलो, काठमाडौँ उपत्यकामा बनेका घरमध्ये सबभन्दा ठुलो घर मैले त्यहाँ देखेँ। अब नगरपालिकाले नक्सा दिएको होला त, अनि पक्का बनाएको छैन।
अनुमति नभए त बनाउन पाइएन।
यो त विरासतको यो गल्ती हो मैले माने, लेकिन यो विरासतको गल्ती हो, हामी जम्मैले जानेर नजानेर जोडिएर गरेको गल्ती हो। अब यसलाई सुधार, बालुवाटार मैले भनेको थिएँ, जस्तो अब विष्णु पौडेलका छोराले 8 आना जग्गा लिएको, त्यो कुमार पौडेल भन्ने एउटा फटानले पनि त्यसरी नै लिएको। मैले चाहिँ कागज लेखेँ बापत भन्यो, 12 आना लिएको अरे त्यसले, त्यो मिना।
न्यायाधीश रेग्मी
विष्णु पौडेलको छोरो मैले थाहा पाइनँ भन्यो, यहाँ फिर्ता गरेँ भन्यो मिना। अनि मिनबहादुर मात्रै दुश्मन हो मिनबहादुर भने के हो? त्यो शत्रु हो मिनबहादुर भने? ल गल्ती नै भएछ अरे, अरूले मिना पाउँदा उसले त मिना पाउनु पऱ्यो नि। तर यो मैले देख्दाखेरि योजनाबद्ध मिनबहादुरको जुन व्यापारिक सञ्जाल छ त्यसलाई सिद्ध्याउन गरिएको होइन भने अरुण चौधरी एकै रातमा छुट्ने, अनि मिनबहादुर त्यहाँ पनि 62 दिन थुनिनुपर्ने, त्यसपछि 2 वर्ष जेलमा पर्नुपर्ने, त्यस्तो कसरी हुन्छ भने? राज्य त अभिभावक हो नि त। ल गल्ती भयो मैले माने, मिनबहादुर कुनै मेरो जेठान पनि होइन, मतलब पनि भएन मलाई, तर यो त विधिको शासनमा त मिलेन नि त। मैले त्यो त्यहाँ मात्रै उठाइदिएको। जस्तो अहिले मैले भने यो प्रकरणमा जोडिएका कर्मचारी छानी छानी कर्मचारी त्यो पनि मन नपरेका कर्मचारी जतिलाई मात्रै सिद्ध्याउने अनि बाँकीलाई उन्मुक्ति दिने, राजनीति चाहिँ जोडिँदै नजोडिने, न्यायालय जोडिँदै नजोडिने, निरीह कर्मचारी बिचरा मात्रै, कि प्रहरी कि कर्मचारी। पैसा खाने त यो डाफुर काण्डमा पैसा खाने गृहमन्त्री होइन, पऱ्यो त रमेश चन्द्र ठकुरी। अनि एक्लैले पनि भ्रष्टाचार गर्न सकिन्छ? एक्लैले गर्ने त मै पनि गोदिन्थेँ नि त, खोइ त मैले त 1 रुपियाँ पनि कहाँबाट पाइनँ कहिले पनि त, के गर्न सकिन्छ एक्लै? तर यहाँ एक्लै किनारा पारी पारिकन कि प्रहरी, मर्ने बेला नि प्रहरी नै, ऊ थारू काण्डमा मऱ्यो 8 जना प्रहरी, अनि रेशम चौधरी त ऊ अब प्रधानमन्त्री पो हुने अरे भोलि। अनि के मर्ने बेला चाहिँ कि सेना कि प्रहरी, अब आएर कर्मचारी, अनि अरू जम्मै चाहिँ मालामाल भएर छोराछोरी विदेशमा राखेर शिक्षा आर्जन गर्ने, ऊ सबै हेर्नु कमरेडहरूका जम्मैका छोराछोरी अमेरिकामा, यहाँ अमेरिकालाई गाली गरेर जनयुद्ध गर्ने, अनि त्यही अमेरिकामा गएर चाहिँ श्री सम्पत्ति जोडेर छोराछोरीको व्यवस्थापन गर्ने पाखण्ड भएन यो? कति दिनहीन अवस्था भने नि हाम्रो। कोही त बोलिदिनु पर्ने भएको हिसाबले मैले मात्रै बोलिदिएको हुँ, नत्र भने मैले पनि चुप लाएर प्रचण्डको गुणगान गाएर मालामाल भए त हुन्थ्यो नि त। भइगयो भनेर भोलिको पिँढीको लागि मैले चाहिँ विवेक गुमाउन नसकेको हो।
तर अब आक्षेप लगाउने आक्षेप लगाउन छोड्दैन।
बिचरा त्यो त आफ्नो धन्दा हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।